नयाँ नयाँ हास्य भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकैको बेललाई दबाउनुहोस्।
प्यारा दर्शकहरू नमस्कार। म दिपेन्द्र घिमिरे भाइजी आज पनि एउटा विशेष हास्य व्यङ्ग्य प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, मन परेमा लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सब्सक्राइब गर्न समेत नभुल्नुहोला भन्दै आजको यो प्रस्तुति सुरु गर्नतर्फ लागौँ। एका बिहानै उठेर भजन कीर्तनमा रमाउने साइली आमालाई आज भने कसरी चाहिँ छक्क्याउँ भन्ने अभिप्रायका साथ मैले सोच बनाएँ। घडी हेरेँ, रातको झन्डै 12 बज्न लागेको रहेछ। अब के गरौँ भन्ने सोच आयो र तुरुन्तै साइली आमाले कुखुरा पनि पालेको, कुखुरा कराउनु पर्यो भन्ने सोचले म कुखुरा बास्न लागेँ। कुखुरा बास्ने बित्तिकै साइली आमा साइलाबा दुवैजना उठे। हतारिँदै साइली आमा भन्दै हुनुहुन्थ्यो,
परे छैन जानु, कुखुरा बासेको भए पनि जे भए पनि भोलि त्यसका दशा फिर्छन्, चुप लाएर सुत्नु के हजुर।
साइली आमाले त्यसो भनेको म सुनिरहेको थिएँ। यसो सोचेँ, भोलिपल्ट बिहानै उठेर साइली आमाको कुखुराको खोरमा हेर्छु त कुखुरो त छैन। अब के गर्नु भनौँ भने फेरि आफ्नै करङले दुःख पाउँछ। चुप लागेर बसेँ। भोलिपल्टको रात फेरि मनमा निन्द्रा लाग्दैन, दिनभरि सुत्ने रातभरि सुत्ने, कति सुत्ने। अनि यसो सोचेँ, अब के गर्ने त भने मनमा आयो, छिमेकी पाठक दाईको कुकुर हराएको थियो। यसो सोचेँ, अब आज कुकुरको आवाज निकाल्नु पर्यो भन्ने मनमा आयो र राति 9:45 बजेतिर यसो पाठक दाईकातिर हेरेको, पुरा बत्ती सत्ती निभाएर सुतिसकेको अवस्था थियो। म सुरु गरेँ। त्यति मात्रै के कराइदिएको थिएँ, पाठक दाई त हत्तपत्त बत्ती खोलेर बाहिर निस्किए। होइन है, हाम्रो कुकुर त आए जस्तो छ। साइली आमा उताबाट कराउँदै हुनुहुन्थ्यो, होइन आज फेरि कसको घरमा जोगी आयो कि क्या हो, पक्कै पनि जोगी आएको हुनुपर्छ भनेर साइलाबा भन्दै हुनुहुन्थ्यो। साइली आमा चाहिँ
आउँछ जोगी सोगी, चुप लाएर सुत्नुहोस् न, जोगी आओस् कि जेसुकै आओस् अनेकका।
साइली आमा यसो भन्दै हुनुहुन्थ्यो। त्यो रात पनि मैले कटाएँ। त्यसपछिको रात यसो सोचेँ, निन्द्रा लाग्दैन, अब के गरौँ त भन्ने सोच आयो। अब भएन, अब आज चाहिँ बच्चा रुन्छु भन्ने किसिमको भित्रैबाट पलायो। अब बच्चा रोको आवाज निकाल्नु पर्यो। छतमा गएँ र बच्चा रुन थालेँ। जब बच्चा रोएँ, साइली आमा उताबाट भन्दै हुनुहुन्थ्यो,
ए बुढा, होइन ती परतिरका ठुली कान्छी त अनि अस्ति यो हल्ला चल्नुभन्दा अगाडि नि माइत गएको भन्थे त, फेरि को रोयो को आयो बच्चो भएको आमा को आयो हेर बर दुध खुवाउनु नि।
घरका हाँसेर हैरान हेर्नुहोस्। हजुर, आजको यो हास्य व्यङ्ग्य प्रस्तुति पक्कै पनि यहाँहरूलाई रोचक नै लाग्यो होला भन्ने अपेक्षा गर्दै यहाँहरूकै हास्य व्यङ्ग्य प्रस्तुतकार म दिपेन्द्र घिमिरे भाइजी यहाँहरूबाट बिदा माग्छु। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै बिदा मागे। हवस् त, नमस्ते, नमस्कार। यहाँको दिन शुभ बितोस्। जय होस्।